हार्दिक स्वागत छ। आज छायाँनाथ नगरपालिकाले अवैध संरचना हटाउँदैछ। धनगढी बजारमा यो सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका संरचनाहरू हटाउँदैछ। छायाँनाधारा नगरपालिकाले पटक पटक सूचना जारी गर्दा पनि अटेरी गरेका र कसैले पनि सार्वजनिक जग्गामा घर टहरा बनाएका तर हटाउन नमानेपछि आज छायाँनाधारा नगरपालिकाले आफै छायाँनाधारा नगरपालिकाका नगर प्रमुख कृष्ण कुमार भामको अगुवाईमा नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीय सक्रिय सहभागितामा अवैध संरचना हटाउने क्रम जारी छ। यसरी हटाइँदैछ आज अवैध संरचना छायाँनाधारा नगरपालिकाले चार पटकसम्म सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका घर टहरा भर्याङ बारदली हटाउन बारम्बार आग्रह गरेको थियो। धेरै पटक सूचना जारी गर्दा पनि स्थानीयले अटेरी गरेपछि आज छायाँनाधारा नगरपालिकाले आफै अवैध संरचना हटाउन आफै लागि परेको छ। नगर प्रमुख विष्णु कुमार भाम पनि सम्बन्धित फिल्डमै आएर यो संरचना हटाउनमा लागि पर्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ विष्णु कुमार भामलाई। नगर प्रहरीहरूले काम गर्नुभएको छ। त्यसैले सुरक्षा मन, नेपाल प्रहरी, सशस्त्र प्रहरी सम्पूर्ण व्यक्तित्वहरू सहभागी छन्। त्यसै अनुरूप आज अवैध संरचना सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका घर हटाउने क्रम जारी नै छ भन्नुपर्छ। यसरी हटाइँदैछ सार्वजनिक जग्गा मिचेर बनाएका, अतिक्रमण गरेका घर टहरा भर्याङ बारदलीहरू धमाधम हटाउने क्रम जारी नै छ। विशेष गरी छायाँनाधारा नगरपालिकाले पटक पटक सूचना जारी गरेको थियो। असोज 9 गतेबाट सूचना जारी गरेको थियो पहिलो चरणको। त्यसपछि अन्तिममा चाहिँ सूचना जारी गरेको थियो। यो संरचनाहरू सार्वजनिक जग्गामा बनाएका संरचना हटाउन आग्रह गर्दा पनि स्थानीयले अटेरी गरेका थिए। त्यसै।
हटाउनु पनि भएको छ, जग्गा मिचेर बनाएका संरचना हटाउनु पनि भएको छ, तर कसैले नमानेको अथवा अटेरी गरेको व्यक्तित्वहरूको आज छायाँनारायण नगरपालिकाका नगर प्रमुख विष्णु कुमार बामको अगुवाईमा नगर प्रहरी लगायत कर्मचारी मित्रहरूले धमाधम हटाउँदै हुनुहुन्छ भने जसको सुरक्षाका लागि नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल पनि सहभागी रहेको छ। अहिले धमाधम अदालत चोकबाट चाहिँ यो सार्वजनिक जग्गामा निर्माण गरिएका घर टहरा भर्याङ बादलीहरू हटाउने क्रम जारी रहेको छ। यो अदालत चोकबाट सुरु भएको छ। सुन्दर नगरी गमबडी बजाउन छायाँनारायण नगरपालिकाले अघिल्लो कार्यकालमा पनि रेखाङ्कन गरेको थियो, अवैध संरचना हटाउनु पर्छ, सार्वजनिक जग्गा मिचेर बनाएका संरचना हटाउनु पर्छ भन्ने बारम्बार स्थानीयले आग्रह गरेको थियो, तर पनि मान्नु भएको थिएन। अहिले दोस्रो कार्यकालमा छायाँनारायण नगरपालिकाका नगर प्रमुख विष्णु कुमार बामले असोज 19 गते पहिलो सूचना जारी गर्दै सार्वजनिक जग्गामा बनाएका घर टहरा भर्याङ बादलीहरू हटाउन पटक पटक आग्रह गर्दा पनि स्थानीयले अटेरी गर्नुभएको थियो। कोही कोही व्यक्तित्वहरूले आफै हटाउनु भएको छ भने कसैले हटाउन मान्नु भएको थिएन। तर आज छायाँनारायण नगरपालिकाका नगर प्रमुख विष्णु कुमार बामको अगुवाईमा नगर प्रहरी प्रहरी, विशेष गरी सशस्त्र प्रहरी लगायत सम्पूर्णको सहयोगमा चाहिँ अहिले अवैध संरचनाहरू यो जग्गा मिचेर, सार्वजनिक जग्गा मिचेर बनाएका अवैध संरचना हटाउने क्रम धमाधम जारी रहेको छ। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ। अहिले यो अदालत चोकबाट चाहिँ हटाउने क्रम जारी नै छ। तपाईँले देख्न सक्नुहुन्छ, सशस्त्र प्रहरी पनि सहभागिता छ, नेपाल प्रहरी पनि छ, नगर प्रहरीहरू पनि सक्रिय सहभागिता साथ लागि पर्नु भएको छ। विशेष गरी सुन्दर गमबोडी बजार बनाउनु पर्छ भन्ने उद्देश्यका साथ छायाँनाथ नगरपालिकाले पटक पटक सार्वजनिक सूचना जारी गरेर यदि तपाईँले सार्वजनिक जग्गा मिचेर टहरा अथवा कुनै बादले भर्याङ बनाउनु भएको छ भने हटाउन बारम्बार आग्रह गरेको थियो। अहिले पाँचौँ पटकसम्म सूचना जारी गरेको थियो। पाँचौँ पटकसम्म सूचना जारी गर्दा पनि स्थानीयले अटेरी गरेको खण्डमा आज छायाँधारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार बमको अगुवाईमा नै।
तल छैन, एउटा तल होला, एउटा माथि। एउटा त मेरै फेटार हो।
त्यहाँ घुमाइदिन्छु कि।